नमस्कार साथीहरू, म भोला ढकाल। म भोला ढकालको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन। र म एउटा कुरा भन्न गइरहेछु साथीहरू, सुन्नुहोला। सही भए कमेन्टमा सही हो भनेर लेखिदिनु होला। अगर सही भएन यदि भने होइन भनेर कमेन्टमा लेख्न सक्नुहुनेछ साथीहरू है त। ल सुन्नुहोस् है त, मैले सुरु गरेँ। मान्छेहरूले आजभोलि प्रेसरको डरले नुन खान छाडिसके। मान्छेहरूले सुगरको डरले गुलियो खान छाडिसके। आजभोलि ग्यास्ट्रिक त मान्छेहरूलाई छँदै नै छ। ग्यास्ट्रिक बिनाको मान्छे र एलास्टिक बिनाको कट्टु हुँदै हुँदैन आजभोलि। र ग्यास्ट्रिकको डरले चिल्लो खान छाडिसके। यति गर्दा पनि तर पनि भगवानको डरले झुट बोल्न चाहिँ केही गर्दा पनि कसै गर्दा पनि मान्छेहरूले छोडेनन्। यो कुरा सही भए सही लेख्नुहोला, असही लागे असह्य, यो कुरा झुट हो भनेर भन्न सक्नुहुनेछ। धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा। ल साथीहरू, आज हाम्रो घनश्याम अधिकारीको घरमा एक महिना स्वस्थानीको व्रत लिएर आज साङ्गे गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोला यहाँको दृश्य। उहाँ हाम्रो देवी दाजु हुनुहुन्छ।
स्वस्थानी र उमाको प्रतिमा राखौँ।
यहाँ शिवजीको पूजा दाजुले यहाँ आरतीको गर्दै बनाउँदै हुनुहुन्छ।
दुईटा डल्ला पुष्प लिएर दुईटैलाई छुनु, ओरतिर फर्केर
यता हाम्रो घनश्याम र दिपा पूजा गर्दै हुनुहुन्छ, हेर्नुहोला। यता गुरुजी पढ्दै हुनुहुन्छ।
पुष्प टोक्रो लिएर त्यो प्रतिमालाई छुनु ल। ओम भूर्भुवस्व सदा शिव सहित स्वस्थानी एकत्रित मम पूजाविधान करोमि तावतं सुखो ओम मनो ज्योति दुर्गता बृहस्पति समिन्द दातु विश्व देवाय माजन्तामो प्रतिष्ठा माजन्तामो प्रतिष्ठा सुवर्ण वर्ण दीप्ताभ्यन्तरेजन कमलाना
यहाँको दृश्य हेर्नुहोला। स्वस्थानी माताले यो भिडियो हेर्नुहुने सबैजना साथीहरूको मनोइच्छा पुरा गरिदिनु हुनेछ। अब हामी यतापट्टि हाम्रा निम्ताहरू आगन्तुहरू यहाँ बस्नु भएको छ, हेर्नुहोला सबैजनाले।
देव्यै नमः। ध्यान गर्नु। प्रफुल्ल गन्धवासति गणेश प्रदायिनी फलन्धरं
तपाईँले यस्तो गरेर तपाईँ यहाँ अर्को मान्छे भेटेर उहाँ जानु भने म तपाईँलाई 18,000 ठ्याक्कै दिन्छु। यसको डबल दिन्छु म। यति काम गर्ने मान्छे। यहाँ पहिले पनि त मैले भनेको नि त, सजनालाई पनि तपाईँलाई पनि म हुँदाखेरि मैले चाहिँ कमिसन उहाँहरूको तल भएन साथी हो भनेको।
अहिले त्यहाँ मेसेज गर्दै त हेर्नु सबै टिपाउनु अघि दाइले खोइ के पनि भन्दै हुन्थ्यो।
सरकारको
साथीहरू हेर्दै हुनुहुन्छ नि, म पनि हेर्दैछु।
के छ सानो बानी खबर?
एकदम ठिक छ बाबु।
घरमा आएर मोटा यहाँ
अघिल्लो दिन आएको, भोलिपल्ट देखेको मैले, यस्तै देख्छु
मोटा यहाँ आयो फेरि। अहिले के हुन्छ, कहाँ हुँदैन?
यता चाहिँ हाम्रो लाखबत्ती बनिँदैछ कोठाभित्र। यता चाहिँ हाम्रो किचन।
मह्यम। अब फेरि पुष्प लिएर पञ्चनेत्र सरस्वती मही यन्ती सहस्रश सरस्वती पञ्चधानसी देवी भगवत सरिता ओम पञ्चम तस्थान समर्पयामि ओम श्री साम्ब सदाशिव सहित स्वस्थानी देव्यै नमः। अब शुद्ध जल आपवस मात्र मात्र सुदिन द्रौपदन मात्र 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 घृतेन पुनः सुतराैः शुद्धतक स्नानं समर्पयामि ओम श्री स्वस्थानी देव्यै नमः।
स्वस्थानीको पूजा गरिराख्नु भएको छ।
भयो पुष्प चढाइदिनु ओम आपवस मात्र मातर सुदेन्दु घृतनो पुनर्घृतन्तु पुनन्तो विश्वगुं हरि त्रिप्राण देवी रुचिदाभ्यं शुचिरापुतैभिः शुद्धोदक स्नानं समर्पयामि श्री स्वस्थानी देव्यै नमः। चढाइदिने। अब त्यसको वरिपरि पूजा गर्दै जानु थालकै भित्र ओम इन्द्राय नमः। इन्द्रमाभ्यं स्थापयामि पूजयामि नमस्करोमि।
यतापट्टि आमालाई चाहिँ छेलियो कि,
अग्नाय नमः। दाहिनेको पूजामा अग्नाय नमः। अग्निमा आभ्यं स्थापयामि पूजयामि नमस्करोमि।
यता आमा हुनुहुन्छ, उताबाट भिडियो गरेको छेलियो, अनि यता आएको म
दक्षिणे यमाय नमः। यममाभ्यं स्थापयामि पूजयामि नमस्करोमि। नैऋत्य सूर्याय नमः। नैऋत्य आभ्यं स्थापयामि पूजयामि नमस्करोमि। वरुणाय नमः। वरुणाय नमः। आभ्यं स्थापयामि पूजयामि नमस्करोमि। वायवे वायवे नमः। वायुदेवताभ्यो नमः। आभ्यं स्थापयामि पूजयामि नमस्करोमि। कुबेराय नमः। कुबेरम आभ्यं स्थापयामि पूजयामि नमस्करोमि। शिवाय नमः। शिवम आभ्यं स्थापयामि पूजयामि नमस्करोमि। ओम ब्रह्मणे नमः।
आइपुगेँ।
हामीलाई स्वस्थानी
कति मजाका रोटी बनाउनु भएछ, सेलरोटी यहाँ हेर्नु।
स्वस्थानीको प्रसाद हो, मिठो हुनुपर्छ, राम्रो हुनुपर्छ।
स्वस्थानीको प्रसाद राम्रो भइहाल्छ नि रोटी,
त्यसै मिठो हुन्छ।
होइन जोइ?
हो नि,
के भाउजूले चाहिँ यहाँ हातमा रोटी बोकेको छ भनेर देखाउन आँटेको।
हो नि, खाना आँट्नु भएको रहेछ भनेर।
भिडियो बनाएर संसार हाल्न
हालिहाल्नु नि अहिले।
सेल बोकेको।
सेलरोटी लाउनु है लाउनु। स्वस्थानी परमेश्वरीको प्रसाद हो।
अब हामी उता पुरी पकाएतिर जाउँला। सेलरोटी हामीले हेऱ्यौँ, साह्रै मिठो दामी बनाउनु भएको रहेछ। अब यहाँ हेर्नु होला पुरी कालीगढ बनियो, यता अचार सोमनाथ अधिकारी अनि हाम्रो के अरे नामै बिर्सेँ, पुण्य प्रसाद, हाम्रो तारा दाजु, बेदु भाइ, हाम्रो दाजु, यता पनि दाजु।
उता सानलाजु भन्ने खै रोटी पुरी पकाउने, बेल्ने। हाम्रो यहाँ म वरिष्ठ आउँदै हुनुहुन्छ। यहाँ आइज न, काम छ के।
हो त्यहाँ हाम्रो धन्दा गर्ने ठाउँ।
यता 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 जाउँ न, यता मार्केट बढ्ने ठाउँतिर
लु यता चाहिँ हेर्नु होला हाम्रो चेलीबेटीहरू सबैजना भएर यहाँ पुरी
भन्न चाहनुहुन्छ सन्ध्या दिदी आयो।
बेल्दै हुनुहुन्छ, कमेडी गर्दै गर्दै पुरी बनाउँदै हुनुहुन्छ। हेर्नु होला सबैजनाले।
लक्ष्मी दिदी केही भन्न चाहनुहुन्छ?
होइन, एकदम रमाइलो छ, राम्रो छ वर्तमानमा।
वर्तमानमा छ, वर्तमान होइन, स्वस्थानी साङ्गे।
स्वस्थानीको साङ्गे हो।
यिनको चाहिँ सबभन्दा राम्रो खिचिदिनु है।
चाहनुहुन्छ, उहाँको मनमा एकदम गुम्सिरहेको छ कुराहरू।
अमलाको बोट किन काटेकी हुन् सोध न।
बडा रमाइलोको साथ रोटी पुरी बेलिराख्नु भएको छ। कमेडी गर्दै गर्दै यहाँ हेर्नु होला सबैजना साथीहरूले।
मुखैमा बुझो लाग्यो सबैको। अमलाको बोट किन काटेको?
रसभरी खाने बा, रसभरी
अमलाको बोट किन?
हाम्रो सन्ध्या बहिनीले काट्नु भएको छ, किन काट्नु भयो होला उहाँलाई सोध्नु।
अमलाको बोट किन काटेको भनेको मुखैमा बुझो लाग्यो सबैजना साथीहरूको।
अमलाको सबै पत्ताले घरमा फोहोर आएको कारणले काटेको।
ए ल सकिएछ, उहाँले जनाउनु भएछ। अहिले माछा खै एउटै रहेनछ।
मुख मात्रै चल्छ कि हात पनि चल्छ तिमीहरूको?
पातलो बेल्नु अरे है।
अलि हात पनि चलाऊ है।
लु लु लु, कम्प्लेन आयो है, कम्प्लेन।
चेला पानी परे जस्तो पटटट त्यहाँ मुख मात्रै पड्काउने होइन, हात पनि चलाउने।
20 टका बुहारीले गफ गरेर।
अरू त छैन, अरू त लाटा पो रहेछन् यहाँ।
बोल्ने चाहिँ बिष्टले मात्रै बुहारी ल्याएछन्, अरू त सबै वा वा मात्रै गर्दो रहेछन्।
कोट्याएरै बोल्छन् होला।
नखुवाउ ल्याएर मात्रै देऊ।
अधिकारीका बुहारी चाहिँ सबै लाटा रहेछन् कि बिष्टका बुहारी मात्रै बोल्ने रहेछन् यहाँनिर।
मुख बिष्टको बुहारीको मात्रै रहेछ।
अधिकारीका धेर छन् नि त, त्यही भएर कम्ती बोल्दा धेर भएको।
अधिकारी दुइटैले फाँडे, ए बिष्टकोले दुइटैले फाँडे होइन?
27 जना त छन् अरे अधिकारीका।
ए रहेनछन् बिचराहरू।
28 हुनेमा
बेला भएर 26 भइरहेको छ, 27 हुन बाँकी छ।
अधिकारीका घरमा आफ्ना घरका कार्यमा धेर पेरपेर गर्नु हुँदैन नि, अरू नै बोलुन् न।
हो त अनि बाहिरकोलाई चान्स दिनुपर्छ।
त्यही भएर हामीले आज 20 टका बुहारीहरूलाई चान्स
कति छ गन गन यहाँ? 27मा कति छ गन गन?
अस्ति मैले हेरेको छ नि 20 टका घरमा 20 टका बुहारी मरे बोलुन् त किन बोलाउँदा पनि बोल्दैन थियो।
भ्याए पो बोल्नु।
होइन, उनीहरूको पूजाका दिन
आमा लु हेर कस्तो मजाले भन्नुभयो त।
बोलाउँदा पनि बोल्दैन।
बोल्दैन, त्यो दिन त बोल्दैन। आज अधिकारीको बुहारी बोलेर होला उ त्यता।
बोलाउन जानु भएको थियो?
किन गइन अनि?
खोइ बोलाउन होइन, बोलाउन चाहिँ।
ए बोलाए त अनि
बिष्टका बुहारीलाई बोलाउन चाहिँ जानुभएको थियो? भ्याउनु भयो त्यहाँ बोलाउन पुग्न।
तिमीहरूको पूजामा गएर के गर्दैछ भनेको त यसो हेरेर आँखा टेढा लाएर पो हिँड्दो रहेछ रे।
यता हामीसँग बोल्नै नआई हिँड्नुभयो। त्यही त।
घनश्याम अधिकारीको घरमा स्वस्थानीको साङ्गेमा आज पुण्य उप्रेती
वीरबहादुर अधिकारी, वीरबहादुर अधिकारी,
के अरे वीरबहादुर अधिकारी दुईजना कालीगढ भएर पुरी पकाउँदै हुनुहुन्छ, हेर्नु होला।
काला त छैन, सेतै गढ भनौँ न।
सम्झेर निम्तो पुगेको छैन, खाना आउनु होला सम्झेर भन्नु।
निम्तो पुगेको छैन नि, आउनु होला भनेर भन्नु।
निम्तो मानेर।
अब यहाँ हेर्नु होला, भक्तजनहरू प्रसाद ग्रहण गरिराख्नु भएको छ मजासँगले। के छ प्रसाद ठिक छ नि?
खानु लाउन दुईटै
स्वस्थानीको प्रसाद मिठै हुन्छ,
स्वस्थानी देवीको प्रसाद एकदम राम्रो छ,
एकदम मिठै हुन्छ स्वस्थानीको प्रसाद।
स्वस्थानीको प्रसाद एकदम राम्रो छ।
हजुर चाहिँ बाँड्दै हुनुहुन्छ?
बाँड्दैछु।
दाजु के छ खबर?
एकदम राम्रो।
प्रसाद खाँदै हुनुहुन्छ?
रोटी खाँदैछ जमसँगले।
कस्तो छ प्रसाद?
एकदम राम्रो।
मिठो छ?
मिठो।
ल ठिक छ, बधाई छ।
स्वस्थानीको प्रसाद मिठो छ।
स्वस्थानीको प्रसाद मिठो हुन्छ। के छ दिदी? धमाधम छ प्रसाद खान। अब भरे कीर्तन पनि हुन्छ नि है हाम्रो यहाँ? हुन्छ होइन त? दाजु के छ?
धमाधम छ।
स्वस्थानीको प्रसाद खान धमाधम। कस्तो छ? ठिकै छ नि?
एकदम ठिक छ।
स्वस्थानीको प्रसाद त ठिकै हुन्छ, मिठो हुन्छ नि स्वस्थानीको प्रसाद।
अचार पनि मिठो छ, यो कोपीको सब मिठो छ, यो सब एकदम पुरै टेस्टी छ।
टेस्टी छ है। तारा दाजु के छ?
एकदम ठिक।
ठिक छ? धमाधम खानाको। ल ठिक छ। पाती चढाउनु बसिएन अनि आज?
पाती यही हो त।
हिमा दिदीका उनले ल्याएछ कि।
उता कान्छी चाहिँ लुकेर खाँदैछन्, देख्छन् भनेर हेर न उहाँमा। यता पुरी बेल्दै, यता धमाधम खाँदै, उता धमाधम पकाउँदै।
युट्युबमा मात्रै आउने होइन है, लाइक कमेन्ट पनि गर्नुपर्छ नि। तेन्दाले खाएको कि तिन त मजाले खाँदै हुन्छ।